सञ्चालिकाज्यू, महिला र पुरुष समाज रूपी सिक्काका एक पाटा हुन्। आदरणीय यो सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय महानुभावहरूमा म रीता बिसुङ्खे र श्रीराम संस्कृत माध्यमिक विद्यालयको तर्फबाट नमस्कार तथा न्यानो न्यानो अभिवादन। आज यसै हाम्रो नेतृत्व हाम्रो अभियान नामक संस्थाद्वारा आयोजित लैङ्गिक समानताका लागि हाम्रो आवाज नामक वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाएकोमा अत्यन्तै खुसी छु। वास्तवमा लैङ्गिक समानता भन्नाले महिला र पुरुषबीच अवसर, जिम्मेवारी, कानुनी अधिकार, सेवा सुविधा र स्रोत साधनमा सम्मान, पहुँच र नियन्त्रण कायम राख्नु हो। नेपाली समाज पुरुष प्रधान समाज भएकाले यहाँ नारीका भूमिकालाई गौण मूल्याङ्कन गर्ने र नारीका विविधता युक्त क्षमताका कदर नगर्नका साथै नेपाली नारीहरू दाइजो नल्याएको र छोरो नपाएको न्युमा ज्यान गुमाइरहेका छन्। कानुनले महिला र पुरुष बराबर हुन् भने तापनि व्यवहारमा यस्तो अवस्था छैन। सरकारले महिलालाई 33% कोटाको व्यवस्था गरे तापनि यसको कार्यान्वयनको अवस्था फितलो देखिन्छ। समाज रूपी रथका दुई पाङ्ग्रा नर र नारीलाई सशक्त बनाउन सके मात्र विकास, समृद्धि र विकासको यात्रामा तीव्र रूपमा अघि बढ्न सक्छ। तर हाम्रो समाजमा महिलाले कमाएर घर परिवार चलाउँदा पुरुषको इज्जत जाने मानिन्छ। कुनै पनि पदको प्रमुखमा महिलालाई स्वीकार्न हिचकिचाउनुका साथै एउटै काममा पनि महिला र पुरुषबीच अवसर र ज्याला दरमा भिन्नता परिरहेको छ। के महिलाहरू दोस्रो दर्जाकी व्यक्ति हुन् त? विगत लामो समयदेखि घरको चौघेरामा सीमित नारीहरू अहिलेको समयमा आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक रूपमा अघि बढिरहेको भए तापनि यो पर्याप्त छैन। सरकारले महिलालाई जतिसुकै अवसर प्रदान गरे तापनि उक्त अवसर उपभोग गर्न सक्ने वातावरण र क्षमता विकास नगरुन्जेलसम्म महिलाले सो अवसर उपभोग गर्न सक्ने वातावरण नरहने भएकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। आधा आकाश ढाकेर रहेका नारीहरू सङ्कुचित भएर बस्नुपर्दा समाजको उन्नति र प्रगतिमा कति बाधा पुग्ला। लिङ्गको आधारमा महिला र पुरुष अलग छन्, यो अपरिवर्तनीय छ। तर समाजले काम र भूमिकाका आधारमा महिला र पुरुषबीच गरेको विभेद त अन्त्य गर्न सकिन्छ नि, होइन र? समुन्नत र प्रगतिशील समाज निर्माणका निम्ति महिला र पुरुषको भूमिकालाई समयानुकूल परिवर्तन गर्दै जानुपर्ने देखिन्छ। नारी बिना सृष्टि नै नचल्ने भए तापनि तिनै नारीहरू हिंसा र अत्याचारको शिकार बन्नु परेको छ। दूरदराजमा मात्र नभएर सहरकै महलमा पनि नारीका पीडाहरू छिपेका छन्। नारीले साइबर अपराध, बलात्कार र चरित्र हत्या जस्ता आपराधिक क्रियाकलापको शिकार पनि बन्नु परेको छ। के अब पनि नारीहरू शोषित र पीडित नै भएर बस्ने त? नारी विचार र क्षमतामा सक्षम छन्। नारीलाई अवसर दियो भने के के गर्न सक्दैनन्? देशको राष्ट्रपति सभामुखदेखि लिएर विभिन्न उच्च स्तरीय पदमा नारीको उपस्थित पुगिसकेको छ। सभाध्यक्ष महोदय, के यो नारीमा बौद्धिकता र नेतृत्व क्षमता नभएकै कारण हो त? मलाई जवाफ चाहियो। नेपालको सहकारी क्षेत्र पनि महिलाकै अद्भुत योगदानका कारण फस्टाएको तथ्य छ। के नारीहरू अब पनि समृद्धिका आधार बन्न सक्दैनन्? हामी जुन परिवार, समाज र कार्यक्षेत्रमा छौँ, के त्यहाँ लैङ्गिक समानता छ? विचार गरौँ त। देशले विकास र समृद्धिको नारालाई लिएर अघि बढिरहेको अवस्थामा महिलाका सम्मान योगदानलाई सम्मान कदर नगरेर पनि समाज समृद्ध बन्न सक्ला? त्यसो त हरेक पुरुषको सफलताको पछाडि महिलाकै प्रमुख भूमिका रहेको हुन्छ, चाहे त्यो आमाको रूपमा होस्, चाहे श्रीमती, दिदी, बहिनीकै रूपमा किन नहोस्। नेपालको संविधानको धारा 38मा महिला हकको व्यवस्था गरिएको छ। नेपालको संविधान उत्कृष्ट र महिला मैत्री भए तापनि यसको संस्थागत कार्यान्वयनमा जोड दिनुपर्दछ। लैङ्गिक समानताका लागि महिला र पुरुषलाई शिक्षा, स्वास्थ्य र रोजगारीमा समान अवसर उपलब्ध गराइनु पर्दछ। छोरा र छोरीलाई समान व्यवहार गर्ने र महिला र पुरुष सरह शैक्षिक, आर्थिक, सामाजिक, राजनैतिक रूपमा अघि बढाउनका लागि महिला सशक्तिकरणलाई जोड दिनुपर्दछ। प्रजनन स्वास्थ्य र अधिकारबारे महिला र पुरुष दुवैलाई जानकारी दिनका साथै पुरुषले महिलाले गर्ने हरेक कामहरूमा सहयोग गर्नुपर्दछ। नीति निर्माण, निर्णय प्रक्रिया र विकास निर्माणका कार्यहरूमा महिलाको उपस्थितिलाई बढावा दिँदै जानुपर्दछ। सम्मान सोच र व्यवहारमा सम्मान सहभागिता मार्फत महिलाको भूमिकालाई सशक्त बनाउँदै ग्रामीण क्षेत्रका महिलाको नेतृत्व क्षमता विकास गरी महिलालाई स्वरोजगार उन्मुख बनाउनका लागि सरकारी, गैर सरकारी संस्था लगायत नागरिक समाजहरूले विशेष पहल गर्नुपर्ने देखिन्छ। सरकारले आफ्ना विकास निर्माणका कार्यहरूमा लैङ्गिक समानतालाई विशेष महत्त्वका साथ समेटेर अघि बढ्नुपर्दछ। अन्त्यमा महिलाले आफूमाथि हुने गरेका हिंसा र अत्याचारलाई चिनौँ र त्यसको प्रतिकार स्वरूप क्रान्ति र विद्रोहको यस लैङ्गिक समानताको यात्रामा पुरुषले पनि महिलालाई सहयोग गर्दै महिला र पुरुषको सम्मान, सहभागिता र उपस्थिति मार्फत समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार तुल्याउँ। धन्यवाद, नमस्कार।
राम संस्कृत मावि खेलपुरका छात्रा रीता बिसुङ्खेले आफ्नो वक्तृत्व कला प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ।